नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। सार्वजनिक जग्गाको संरक्षणमा जिल्ला प्रशासन कार्यालय नुवाकोट 10 दिने सूचना जारी गर्दै सूचना अटेर गरेमा डोजर लगाउने तयारी। भूकम्पका कारण भएका भग्नावशेष हटाउन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्देशन, सम्बन्धित व्यक्तिले जोखिम नहटाए लाग्ने खर्चसहित हटाउने राज्यको तयारी। र जेठ 4 गतेबाट सुरु हुने पोष्टबहादुर स्मृति कृषि मेलाको तयारी पूरा।
नुवाकोटको परिचय,
समाचार अब विस्तारमा। जिल्ला प्रशासन कार्यालय नुवाकोटले जिल्लाभित्रका अतिक्रमण गरिएका सार्वजनिक जग्गा संरक्षण गर्न सुरु गरेको छ। सार्वजनिक जग्गा व्यक्तिले अतिक्रमण गरी घर टहरा निर्माण गर्न थालेपछि संरक्षणको लागि लगत सङ्कलन भएको थियो। प्रमुख जिल्ला अधिकारी उद्धवबहादुर थापाको अध्यक्षतामा भएको सरकारी स्वामित्वमा रहेका सार्वजनिक जग्गा संरक्षण सम्बन्धी सर्वपक्षीय बैठकले नगरपालिका र गाउँपालिकाभित्रका सार्वजनिक जग्गाको संरक्षण र अतिक्रमण हटाउने कार्यलाई प्राथमिकतामा राख्ने निर्णय गरेर काम सुरु गरेको थियो। केही समय अगाडि जिल्लाको गाउँपालिकाभित्रका सार्वजनिक जग्गाको पहिचान गरी विवरण सङ्कलन गर्न प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा रहेको समितिलाई सक्रिय बनाई काम गर्ने निर्णय भएको थियो। त्यस लगत्तै नुवाकोट सदरमुकाम विदु नगरपालिकामा पहिलो चरणमा अतिक्रमण भएका सबै जग्गा संरक्षणको लागि सूचना जारी गर्न लागेको छ। जिल्ला मालपोत नापी तथा जिल्ला वन कार्यालय नुवाकोटले जिल्ला प्रशासन कार्यालय अगाडि अतिक्रमण भएको जग्गाको विवरण सङ्कलन गरी सङ्केत समेत गरेको छ। जिल्ला प्रशासन कार्यालय अगाडि नै जग्गाको अतिक्रमण बढ्दै गएपछि प्रमुख जिल्ला अधिकारी उद्धवबहादुर थापाले सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जग्गाको पहिचान र रेखाङ्कन गर्न लगाएका थिए। जिल्ला प्रशासन कार्यालय नुवाकोटका सहायक प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अधिकारीका अनुसार सार्वजनिक जग्गाको पहिचान भइसकेकाले 10 दिने सूचना जारी गर्ने तयारीमा रहेको बताए। 10 दिने सार्वजनिक सूचना जारी गर्ने र तोकिएको समयमा घर टहरा नहटाएमा डोजर लगाउने तयारी भएको उनले बताए।
हामीले किन अतिक्रमणलाई हटाउन सकिरहेका छैनौँ भन्ने बारेमा पनि छलफल गरेर केही निर्णयहरू भएका छौँ, केही समस्याहरू पत्ता लगाइएको छ र आगामी दिनमा के गर्ने भन्ने बारेमा पनि त्यहाँ केही निर्णयहरू हामीले गरेका छौँ। त्यसको कार्यान्वयनको सिलसिलामा छौँ हामी र प्रत्येक स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतज्यूको संयोजकत्वमा एउटा प्राविधिक समिति गठन भएको छ। यो केन्द्रीय स्तरबाट नै गठन भएको हो र त्यसलाई हामीले जिल्लामा सक्रिय बनाउने निर्णय त्यो बैठकले पनि गरेको छ र आगामी 5 गते 1 बजे हामीले सबै प्रमुख प्रशासकीय अधिकृतज्यूहरू र वन, नापी, मालपोत कार्यालय लगायतसँग यहाँ समन्वय बैठक पनि राखेका छौँ र प्रगति हामी लिने काम गरिरहेका छौँ।
विदु नगरपालिका बाहेक जिल्लामा रहेका सबै स्थानीय तहबाट सार्वजनिक जग्गाको सूचना उपलब्ध गराउन प्रत्येक वडामा वडा अध्यक्षको संयोजकत्वमा कार्यदल गठन गरी वडागत विवरण सङ्कलन गर्ने काम समेत सुरु भएको जिल्ला प्रशासन कार्यालय नुवाकोटका सहायक प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अधिकारीले बताए।
जिल्ला प्रशासन कार्यालयको अगाडितिर यो वनदेवी सामुदायिक वनको जग्गामा भएको अतिक्रमण हटाउने सन्दर्भमा वन कार्यालयको नेतृत्वमा यो कारवाही अगाडि बढिरहेको छ र उहाँहरूले चाहिँ उहाँहरूलाई यो भइरहेको अतिक्रमण मध्ये अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट आदेश भइसकेको घर टहराहरू हटाउने र कतिपय चाहिँ अदालतबाट पनि आदेश भएका छन् र प्रष्टै देखिने ठाउँका जुन निजी व्यक्तिका घर टहराहरू बसेका छन् त्यसलाई हटाउने प्रक्रिया जिल्ला वन कार्यालयले अगाडि बढाएको छ र मलाई लाग्छ अहिले रेखाङ्कन सीमाङ्कन गरेको पनि वनले त्यही सन्दर्भमा गरेको छ।
जिल्लाभर रहेका सबै सार्वजनिक जग्गाको संरक्षण गर्दै सरकारी स्वामित्वमा राख्ने प्रमुख जिल्ला अधिकारी थापाले बताए। डिभिजन वन कार्यालय, सडक डिभिजन तथा सडक आयोजनामा विद्युत आयोजना, विद्यालयको जग्गा अतिक्रमण भएको भए हटाउन पहल गर्ने निर्णय समेत भएको छ। जिल्ला मालपोत कार्यालयका प्रमुख बुद्धिलाल श्रेष्ठले 2064 को तथ्याङ्क अनुसार नुवाकोट जिल्लामा 4,74,400 रोपनी सरकारी जग्गा रहेको जानकारी दिएका छन्। सबै सार्वजनिक जग्गाको पहिचान गर्दै संरक्षण गर्ने बताइएको छ।
संयुक्त बजार अनुगमन समितिले विदु नगरपालिकाभित्र खाद्य वस्तुमा अनुगमन गर्ने कार्यलाई निरन्तरता दिएको छ। बजारका विभिन्न पसलहरूमा उपभोक्तालाई झुक्याउँदै म्याद गुज्रेका, गुणस्तरहीन र नष्ट भइसकेका अखाद्य वस्तुहरू बेचबिखन हुने गरेको भेटिएपछि बिहिबार जिल्ला प्रशासन कार्यालय नुवाकोटको नेतृत्वमा गठित संयुक्त अनुगमन समिति नुवाकोटले अनुगमन गरेको छ। यसअघि वैशाख 30 गते अनुगमन गर्दा उपभोक्ताको मानव स्वास्थ्यलाई नै गम्भीर असर पर्ने प्रकारका अखाद्य वस्तुहरू नुवाकोट जिल्लाका मुख्य तथा ग्रामीण भेगहरूमा खुलेआम बिक्री भइरहेको पाइएको थियो। तर बिहिबारको अनुगमनमा भने त्यस्तो प्रभाव पर्ने केही नभेटिएको अनुगमन समिति नुवाकोटका संयोजक एवं जिल्ला प्रशासन कार्यालय नुवाकोटका सहायक प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अधिकारीले बताए।
यहाँभन्दा अगाडि गएको 30 गते हामीले अनुगमन गरेका थियौँ। 30 गते अनुगमन गर्दाखेरि चाहिँ केही सामग्रीहरू, म्याद गुज्रेका सामग्रीहरू पनि हामीले फेला पार्यौँ, तर थोरै मात्रामा, त्यत्रो धेरै उल्लेख्य मात्रामा होइन। र आज फेरि हामीले थप बजार अनुगमन गऱ्यौँ र आज हेर्दाखेरि त्यति धेरै मात्रामा फेला परेन। र मलाई लाग्छ अहिले उपभोक्ताहरू अलिक सचेत हुनुभएको छ, व्यापारीहरू पनि अलिक सचेत हुनुभएर होला त्यति धेरै चाहिँ फेला परेको छैन। तर हामी यो अनुगमनलाई आकस्मिक रूपमा अरू पनि सञ्चालन गर्नेछौँ र नियमितता पनि दिनेछौँ। अहिले पछिल्लो हेर्दा चाहिँ मैले भने त्यस्तो चाहिँ पाइएको छैन।
कोलनी, त्रिशुली, ढुङ्गे लगायतका बजार क्षेत्रमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा बनेको जिल्लास्थित खाद्य तथा गुड नियन्त्रण कार्यालय, जिल्लास्थित घरेलु तथा साना उद्योग विकास समिति, विदु नगरपालिकाको कार्यालय, उद्योग वाणिज्य सङ्घ, उपभोक्ता हित संरक्षण मञ्च नुवाकोट र नेपाल पत्रकार महासङ्घ नुवाकोट सहित सम्मिलित समितिले बिहिबार संयुक्त अनुगमन गरेको थियो। दर्ता नभई अवैध रूपमा सञ्चालनमा रहेका कतिपय पसलहरू पनि छन्, जसमा गुणस्तरहीन म्याद नागेका र गुणस्तरहीन वस्तुहरू बढी बेचिने गरेको पाएकोले अनुगमन गरेको नुवाकोट उद्योग वाणिज्य सङ्घका द्वितीय उपाध्यक्ष सन्तोष उप्रेतीले बताए।
जिल्लाभित्रको यो नियमित अनुगमन क्रममा चाहिँ सबै कुराहरू अनुगमन गरेर उपभोक्ताहरूलाई चाहिँ सचेत गरेर सचेत हिसाबले चाहिँ अगाडि बढाउन लागि र सबै व्यवसायहरूलाई चाहिँ सम्पूर्ण गुणस्तरमा चाहिँ हामीले चाहिँ कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ गाइडलाइन्स गर्ने र यदि त्यस्ता चाहिँ कुनै पनि किसिमका चाहिँ म्याद गुज्रेका सामानहरू भेट्यो भने चाहिँ त्यसलाई जफत गरेर चाहिँ हामीले डिस्पोजल गर्ने गरेका छौँ।
नुवाकोटमा रहेका बजार क्षेत्रमा धेरै समयदेखि अनुगमन हुन सकेको थिएन। विगतमा अनुगमन हुँदा छ्यापछ्याप्ती यस्ता पदार्थहरू भेटिने गरेका थिए। समय र सचेतनाका कारण उपभोक्तासँगै व्यापारी तथा विक्रेताहरू पनि सचेत र सतर्क भएपछि बजारमा म्याद नागेका सामानको बिक्री वितरणमा कमी आएको हो। आगामी दिनमा अनुगमन कार्यलाई नियमित र निरन्तरता दिँदै जाने योजना रहेको जिल्ला प्रशासन कार्यालय नुवाकोटले जनाएको छ। विनाशकारी भूकम्पका कारण क्षतिग्रस्त अवस्थाका जोखिमयुक्त संरचना हटाउन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले लाभग्राहीहरूलाई निर्देशन दिएको छ। विक्रमसम्म 2072 वैशाख 12 मा गएको भूकम्प र त्यसपछिका पराकम्पनका कारण भौतिक संरचना गुमाएकालाई लाभग्राही कायम गरी नयाँ संरचना बनाउन अनुदान उपलब्ध गराउँदै आएकाले जोखिम संरचना हटाउन प्राधिकरणले ताकेता गरेको हो। प्राधिकरणले जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा भौतिक पूर्वाधार कार्यालय मार्फत भूकम्प प्रभावित सबै जिल्लामा भूकम्पका कारण घर क्षति बेहोरेकालाई नयाँ घर बनाउन 3 लाख रुपियाँ अनुदान उपलब्ध गराउँदै आएको छ। अनुदान लिएर नयाँ घर बनाएका लाभग्राहीले भूकम्पले जोखिम बनाएका संरचनामा अझैसम्म बसोबास गर्दा थप जनधनको क्षति हुन सक्ने भन्दै त्यस्ता संरचना 35 दिनभित्र हटाउन लाभग्राहीलाई प्राधिकरणले समयसीमा दिएको हो। क्षतिग्रस्त र जोखिमयुक्त संरचनाको प्राविधिक जाँच गरेर त्यस्ता संरचना हटाउन एवं भत्काउन आदेश दिइसकेकाले कार्यान्वयनको चरणमा अघि बढेको इकाइ नुवाकोटका प्रमुख विकी लाखाले बताए। उनका अनुसार प्राधिकरणले जारी गरेको सूचनाको अटेर गरेमा कार्यालयले नै हटाएर त्यसबाबत लाग्ने खर्च सम्बन्धित खरधनीबाट असुल गर्ने कानुनी व्यवस्था रहेको उल्लेख गरे। नुवाकोटमा भूकम्पका कारण क्षति पुगेका करिब 76,000 निजी आवासमध्ये हालसम्म 44,000 भन्दा बढी घर सरकारी अनुदानमा निर्माण सम्पन्न भएका छन्। नयाँ घर निर्माण गरेका लाभग्राहीले हाल बनाएको घरमा बसोबासका लागि स्थान अभाव लगायतका बहानामा क्षतिग्रस्त संरचनाको भवन अझै प्रयोग गर्दै आएको अनुगमनमा पाइएपछि त्यस्ता संरचना हटाउन निर्देशन दिएको हो। जिल्लामा करिब 20,000 घर जोखिम तथा क्षतिग्रस्त अवस्थामा रहेको अनुमान गरिएको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली।
विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नुवाकोटको ककनीमा पोष्टबहादुर बोगटी स्मृति कृषि प्रदर्शनी मेलाको तयारी पूरा भएको आयोजक संस्थाले जनाएको छ। पोष्टबहादुर बोगटी स्मृति कृषि प्रदर्शनी मेला मूल समारोह समितिले विदुरमा पत्रकार सम्मेलन गर्दै मेलाको विषयमा जानकारी दिएको हो। कृषि पेसालाई आधुनिकीकरण, यान्त्रिकरण र व्यवसायीकरण गर्दै कृषि क्षेत्रमा विकास गर्नका लागि मेलाको आयोजना गरेको जनाएको छ। नुवाकोटमा कृषिको प्रचुर सम्भावना रहे तापनि प्रचार प्रसारको कमीले गर्दा पछाडि परेको भन्दै सम्भावना उजागर गर्न मेला सक्षम हुने प्रदेशसभा सदस्य एवं नेकपा नुवाकोटका अध्यक्ष हिरानाथ खतेौडाले बताए।
नेपालको कृषि क्षेत्रलाई विकास गर्नुपर्छ। 65% कृषकहरू र यो चाहिँ किसानहरूको बाहुल्य भएको देशमा हामीले कृषिलाई व्यवसायीकरण, आधुनिकीकरण र यसलाई प्रगतिशीलकरण अर्थात् यसलाई रोजगारको एउटा चाहिँ महत्त्वपूर्ण अवसर सिर्जना गर्ने महत्त्वपूर्ण मर्यादित पेसा बनाउनको निमित्त त्यो थालनीको निमित्त नुवाकोट नै यो प्रतिष्ठानको तर्फबाट एउटा थालनी गर्ने जिल्ला बन्यो। यसमा हामीले गर्व गरेका छौँ।
पत्रकार सम्मेलनमा जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले नुवाकोट कृषि र पर्यटनको लागि उपयुक्त जिल्ला रहेको बताएका छन्। नुवाकोट जिल्लालाई कृषि र पर्यटनको लागि मुख्य गन्तव्य बनाउनु पर्ने स्वर्गीय पोष्टबहादुर बोगटीको आदर्शलाई जनतामाझ पुर्याउन कृषि र वन पैदावारलाई उपभोक्ता बजारको पहुँचमा पुर्याउनका लागि मेला सार्थक हुने बताए।
12वटा स्थानीय तहहरूले आफ्नो भूगोलभित्र उत्पादन हुने विभिन्न किसिमका कृषिजन्य वस्तुहरू र अन्य कृषिसँग सम्बन्धित उत्पादनहरूलाई चाहिँ प्रदर्शनीमा भाग लिने र त्यहाँ प्रदर्शनीमा त्यहाँ राख्नको लागि प्रत्येक स्थानीय तहको एउटा स्टल हुने र 12वटा स्टल हुन्छ। 12वटा स्टलमा अब प्रत्येक स्थानीय तहले आफ्नो स्टलभित्र आफ्नो के के उत्पादन छ त भनेर चाहिँ त्यहाँ प्रदर्शनी राममा राख्ने भन्ने खालको सहमति नुवाकोटको हाम्रो 12वटा स्थानीय तह, जिल्ला समन्वय समिति, प्रदेश सभाका माननीय सांसदज्यूहरू र प्रतिनिधि सभाका मान्यज्यूहरूको हाम्रो संयुक्त बैठकबाट निर्णय भए अनुसार नै अहिलेसम्म काम भइरहेको छ।
त्यस्तै नुवाकोटका 12वटा स्थानीय तहको 12वटा स्टल रहनेछ। प्रत्येक गाउँपालिका तथा नगरपालिकाले आफ्नो पालिकामा उत्पादन सबै प्रकारका कृषि उपज आफआफ्नो ठाउँको पहिचान झल्कने गरी स्टलमा प्रदर्शन गर्ने बताइएको छ। यस्तै जिल्लाको विशेष कृषि उत्पादन ट्राउट माछाको समेत अवलोकन गर्न सकिने बताइएको छ। नुवाकोट जिल्लाका 2 नगरपालिका सहित 10 गाउँपालिका र छिमेकी 3 जिल्ला रसुवा, धादिङ र काठमाडौँ समेत समेट्ने गरी मेलाको आयोजना गरिएको बोगटी स्मृति प्रतिष्ठानले जनाएको छ। जेठ 4 गतेदेखि 8 गतेसम्म मेलामा स्थानीय बाजा र झाँकीसहित नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नेछन्। प्रदर्शनी मेलामा 5 गते पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, 6 गते उप प्रधानमन्त्री ईश्वर पोखरेल, 7 गते डाक्टर प्रकाश महत र 8 गते कृषि मन्त्री चक्रपाणी खनालको सहभागिता रहने बताइएको छ। मेलाले नुवाकोट जिल्लाको समग्र कृषिको बजारीकरण, आधुनिक कृषि प्रणाली तथा यन्त्रीकरणमा सहयोग पुग्नेछ। कृषि मेलामा आयोजक संस्थाले विभिन्न विधाका 256 जनालाई सम्मान गर्ने जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोटले बढ्दो दुर्घटना न्यूनीकरणको लागि ट्राफिक सचेतना कार्यक्रमलाई अगाडि बढाएको छ। सामान्य त्रुटिका कारण ठूलो दुर्घटना हुने भन्दै जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोटले निशुल्क स्वास्थ्य परीक्षण शिविर, छड्के चेकिङ, सचेतनामूलक कार्यक्रम, स्कुलमा ट्राफिक लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। पछिल्लो समय जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोट परिसरमा नै दुई पाङ्ग्रे सवारी चालकहरूको परीक्षणमा 12 जना चालकलाई रक्तचाप र 7 जना चालकलाई कलर भिजन आँखाको समस्या भएको देखिएको थियो। सवारी सञ्चालनको लागि सडक मार्गको अवस्था बिग्रेकाले प्रहरीले सम्बन्धित सरकारवाला निकायसँग सहकार्य गरी सडक दुर्घटना न्यूनीकरणको लागि प्रयास गर्दै आएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोटका प्रमुख विकल्प भट्टराईका अनुसार चालु आर्थिक वर्षको चैतसम्मको सडक दुर्घटनाको तथ्याङ्कमा ट्रक 9वटा, ट्रिपर बस, माइक्रोबस र ट्र्याक्टर 1-1, कार र जीप 2 तथा मोटरसाइकल 7 गरी 22वटा सवारी साधन दुर्घटनामा परेका थिए। त्यस्तै चैतसम्म सवारी दुर्घटनामा परी मृत्यु हुनेमा पुरुष 32 जना, महिला 5 तथा बालबालिका 2 जना रहेका छन्। त्यसैगरी 26 जना गम्भीर घाइते र 12 जना सामान्य घाइते भएका थिए। गत वर्ष सडक दुर्घटनामा 22 दुर्घटनामा परी मृत्यु हुने 24 जना, गम्भीर घाइते 14 जना र सामान्य घाइते 52 जना रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोटको तथ्याङ्क रहेको छ। यस्तै ट्राफिक प्रहरीको छड्के चेकिङबाट रुट पर्मिट नभएका, ब्लू बुक फेल भएका, सवारी अनुमति पत्र फेल भएका र नभएका गरी करिब 17,000 सवारी साधन कारबाहीमा परेका थिए। नियम विपरीत रहेका सवारी साधनका चालकहरूबाट जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोटलाई 1,16,17,000 राजस्व सङ्कलन गरेको थियो। ट्राफिक प्रहरी प्रमुख भट्टराईका अनुसार गत आर्थिक वर्ष 74-75 मा कारबाही परेका 19,913 सवारी साधनबाट 1,25,54,000 राजस्व उठेको जानकारी दिएका छन्। समाचार सक्नु अघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। सार्वजनिक जग्गाको संरक्षणमा जिल्ला प्रशासन कार्यालय नुवाकोट 10 दिने सूचना जारी गर्दै सूचना अटेर गरेमा डोजर लगाउने तयारी। भूकम्पका कारण भएका भग्नावशेष हटाउन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्देशन, सम्बन्धित व्यक्तिले जोखिम नहटाए लाग्ने खर्चसहित हटाउने राज्यको तयारी। र जेठ 4 गतेबाट सुरु हुने पोष्टबहादुर स्मृति कृषि मेलाको तयारी पूरा। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।